प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विषयमा युवाहरूको भूमिकालाई सरकारले महत्वका साथ हेरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित काठमाडौँ युथ क्लबले 2024मा युवाहरूले सोधेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले युवा नै देशको सम्पूर्ण शक्ति भएको भन्दै मुलुकको विकासमा युवाहरूको भूमिकालाई सरकारले महत्वका साथ हेरेको बताउनु भएको हो। युवालाई अघि बढाउन राम्रो शिक्षा र अवसर प्रदान गर्नुपर्ने भएकाले सरकारले युवालाई रोजगारीमा जोड्न स्टार्टअपको कार्यक्रम सुरु गरेको उहाँले बताउनुभयो। ओलीले आफूले राजनीतिमा धेरै दुःख गरेर राजनीति आएको बताउँदै अहिले त्यस्तो अवस्था नरहेको बताउनुभयो। ओलीले अहिले समाजमा आत्मकेन्द्रित र स्वार्थी प्रवृत्ति बढेको बताउनुभयो। यसबाट जघन्य आपराधिक घटना बढ्दै गएका कारण सामाजिक मूल्य मान्यता गम्भीरता हुनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले अहिलेको सरकारसँग आश र भर गर्न आग्रह गर्दै देशमा केही परिवर्तन ल्याएरै छाड्ने भनेर आफूले लागेको धारणा राख्नुभयो। उहाँले आफ्नै अगुवाईमा देशमा पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, रक्षा मन्त्री तथा मुख्य सचिव बनाएको भन्दै ओलीले महिला प्रधानमन्त्री पनि बनाउने इच्छा भएको बताउनुभयो।
देशलाई माया गर्नुपर्छ भन्ने कुरा सिक्दैनन्, इमान्दार भएर काम गर्नुपर्छ भन्ने कुरा सिक्दैनन् र कसैको बहकाव र लयलयमा गलत सङ्गतमा जानु हुँदैन। गलत सङ्गतमा गयो भने दुर्व्यसनी मान्छे कोही आफै हुँदैन, गलत सङ्गतमा गएर हुन्छ। गलत सङ्गतबाट दुर्व्यसनी हुन्छ, गलत सङ्गतबाट अपराधी क्रियाकलापमा जोडिन पुग्छ मान्छे। त्यसकारण युवाहरू जबसम्म सजग हुँदैनन्, सचेत हुँदैनन्, तबसम्म गाह्रो छ देशलाई हामीले चिताए जसरी अगाडि बढाउन, किनभने युवा नै देश निर्माणका सम्पूर्ण शक्ति हो। त्यसो भएर युवाहरूलाई अगाडि बढाउनका लागि युवाहरूलाई राम्रो शिक्षा, राम्रो क्षमता विकास, राम्रा अवसर उपलब्ध गराउनु पर्दछ र त्यसका लागि युवाहरूको आम्दानीको स्रोत हुनु पनि पर्यो, काम उनीहरूले पाउनु पर्यो, बेरोजगारी सामना गरिरहनु नपर्ने अवस्था बनाउनु पर्यो। यसका लागि हामी प्रयास गरिरहेका छौँ, जसमध्ये एउटा स्टार्टअप भन्ने कुरा हो। यात्रा सजिलो त छैन, थिएन, किनभने म कुनै कुल घरानाको मान्छे होइन, म कुनै बाबु बाजेको औँला समातेर डोर्याउँदै माथि पुर्याइएको पनि होइन, मलाई उठाउने कुनै क्रेन पनि थिएन, मलाई दौडाउने कुनै त्यस्तो भेहिकल पनि थिएन। मेरो आफ्नै स्ट्रगलबाट, आफ्नै सङ्घर्षबाट मैले यो भिन्नता ल्याउन सकेको हुँ। र यो भिन्नता यो म के ठान्छु भने एउटा नेपाली आम जनताको आत्मबल र आत्मविश्वास बढाउने पनि कुरा हो कि जोसुकैले पनि जुनसुकै काममा जुनसुकै तहमा पनि पुग्न र प्रगति गर्न सक्छ यदि चाह्यो भने भन्ने कुरा। सङ्घर्षशील थियो, हामीले धेरै चुटाइ खानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जेलमा बस्नु परेको थियो, गोलघरमा बस्नु परेको थियो, नेल हत्कडीहरू लगाउनु परेको थियो। अहिलेको सरकारसँग आश पनि गर्नुहोस्, भर पनि पर्नुहोस्, फरक पर्दैन, भर पर्नुपर्छ यो सरकारसँग, किनभने यो केही काम गर्नका लागि बनेको छ। म यो उमेरमा घस्रिनु पर्ने केही आवश्यकता थिएन, तर देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु। फ्रिडम अफ स्पिच भनेको निर्वाध, सत्य कुरा सही ढङ्गले देशको लागि, जनताका लागि बोल्न पाउनु फ्रिडम अफ स्पिच हो। एउटा इन्टरप्रिटेसन के फ्रिडम अफ स्पिचका नाउँमा आजकल जे आइराखेको छ सामाजिक सञ्जालहरूमा, हेर्न नसकिने, सुन्न नसकिने खालका, यो फ्रिडम अफ स्पिच होइन, misuse of freedom, misuse of democracy हो। यसले समाजलाई कन्ट्रिब्युट के गर्छ? केही कन्ट्रिब्युट गर्दैन। राम्रा कुराहरू गरौँ। फ्रिडम अफ स्पिच आफैले, म यो सरकारले प्रतिबन्ध लगाउने के गर्ने के गर्ने भन्दा पनि सरकारले प्रतिबन्ध लगाउने होइन, आफै हामी self law abiding, self rule abiding हुनुपर्छ। आफैले कानुन मान्ने, आफै आफ्नो आचरणमा बस्ने र सामाजिक मर्यादाहरूको पालना गर्ने परिपाटी बसाउनुपर्छ भन्ने म ठान्छु। र फ्रिडम अफ स्पिच वास्तवमा मान्छेले सत्य कुरा, फ्रिडम अफ स्पिच भनेको सत्य बोल्न नरोक्ने कुरा हो, कसैले रोक्न नपाउने कुरा हो। सत्य बोल्न पाउनुपर्छ।
सत्य लागेर बोल्ने हो, सत्य लागेपछि बोल्न पाउनुपर्छ, तर त्यसप्रति रेस्पोन्सिबल हुनुपर्छ कि मलाई किन सत्य लाग्यो भन्ने कुरा। अनुमानका भरमा कसैको परिवार बिग्रिने गरी, कसैको जिन्दगी बिग्रिने गरी, कसैको चरित्र हत्या गर्ने गरी यस्तो ढङ्गले हामी बोल्न थाल्यौँ भने समाज बाँडिन्छ, बिथोलिन्छ। र हामी कस्तो समाज चाहन्छौँ भन्दा एउटा शान्त समाज चाहन्छौँ, सुन्दर समाज चाहन्छौँ, समृद्ध समाज चाहन्छौँ, सभ्य समाज चाहन्छौँ, सुशासनयुक्त समाज चाहन्छौँ। एउटा सरकार यस्तो चाहन्छौँ जसले यी कामका लागि सकारात्मक भूमिका खेलोस्, त्यस्तो सरकार। र आफै सरकार कानुन अनुसार चलोस्, आफै सरकार स्थितिमा बसोस्, आफै सरकार स्वच्छ होस् र अरूलाई पनि स्वच्छताको बाटोमा लान प्रेरित गरोस्। र नागरिक यस्तो चाहन्छौँ जो सभ्य समाज सिर्जना गर्न, समृद्ध समाज सिर्जना गर्न लागि पर्यो। पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो, मेरै समयमा हो यो सबै हो। र पहिलो रक्षा मन्त्री महिला बनायो, पहिलो मुख्य सचिव अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ, एउटा महिलालाई मुख्य सचिव बनाइहालेँ। अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन एकजना मात्रै बोलायो भने बेग्लै कुरा, अदरवाइज पुरुष मात्रैको डेलिगेसन विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन, महिला डेलिगेसनमा सामेल भएकै हुनुपर्छ। त्यो रुल मैले अहिले सरकारको बनाएको छु। अर्को महिलाहरूका लागि त यस्ता मैले थुप्रै कामहरू गरेकै छु। 33% महिलाको सहभागिता हरेक ठाउँमा हुने कुरामा मेरो भूमिका महत्त्वपूर्णै छ भन्ने कुरा अवश्य प्रश्नकर्ताहरूलाई थाहा होला। 33% महिलाको भूमिका बनाउने कुरामा पनि मेरो राम्रै भूमिका रहेको थियो। र महिलाहरूको उत्थानको लागि मैले मनोबल उठाउनका लागि, आत्मविश्वास जगाउनका लागि र उनीहरूलाई आर्थिक हिसाबले समेत सबल बनाउनका लागि, त्यसै कारण मेरै समयमा मैले अघि पनि भनेको थिएँ, कमसेकम 15 लाख रुपियाँ 4% ब्याजका दरले दिएर स्टार्टअप गर्नका लागि महिला दिदीबहिनीहरूलाई प्रेरित गरिएको थियो, प्रोत्साहित गरिएको थियो। त्यसरी अब तपाईँले सोध्नुभएको प्रश्नमा म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।
अहिले पनि हरेक डेलिगेसनमा एकजना महिला अनिवार्य सहभागी गराउनु पर्ने नियम आफूले बनाएको बताउनुभयो।